यो खालको बनाएको रहेछ गाइस। खोला खोला छ। You can see guys, बाटो यस्तो छ, खोलै खोलै खोला। यहाँ चाहिँ अलिकति त्यो हो, अब गाडीहरू गर्न अलिक गाह्रै रहेछ। You can see खोला बहुत डेन्जर छ गाइस। Oh my God, पानी पऱ्यो भने चाहिँ एकदम डेन्जर रहेछ। खोला हो, रोसी खोलै हो गाइस। बाटो अवरोध छ गाइस। सो हेर्न सक्नुहुन्छ यहाँ माथि चाहिँ म्याच हुँदैछ, यहाँ झरक निस्केको छ। Hello, good morning everyone. बाटो चाहिँ यस्तो छ गाइस, खोला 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 रहेछ। सो यहाँ हिँड्न त क्या हुस्सु लागिरहेको यो। अहिले चाहिँ ठ्याक्क ठाउँमा मात्र बिग्रेको हो कि है, अरू ठाउँमा पनि छ भनेर भन्दैछ। Let's see कस्तो छ बाटो गाइस। बर्सातको कारणले गर्दाखेरि बाटोको अवस्था एकदमै भयानक बनाएको रहेछ। सो यहाँ पनि एउटा पिच रोड भएको ठाउँमा सो सबले एउटै ब्यारेकेड लगाएको छ। यहाँ पनि बनाएको छ बाटो। Oh my God, goodness, oh my goodness, गाह्रो छ, गाह्रो छ, बाटो सानो छ, ओहोरदोहोर गर्ने गाह्रो छ गाडी। हल्का अफरोडले चाहिँ समय थमेको छ। बाटो त खोलै खोला यस कस्तो पेलिदिरहेको थिएँ भने। So guys, you can see पानीले बिगारेर यो ठाउँको हालत रोडको बनाइदिएको रहेछ। दुई ठाउँ चाहिँ भिडियो एकदमै मोबाइल डेन्जर बाटो बिगारेको। यहाँ चाहिँ समथिङ यस्तो।
यस्तै थियो, पुरा हल्का बिग्रिसकेकै छ। हो, गर्दाखेरि कहाँ बनाउने हो भाइ, के साउन्ड यहाँ पनि रहेछ। हो, इतिहासै बनाएको रहेछ हौ बाटो, इतिहासै बनाएको रहेछ गाइस। हो, खोलाको स्थिति नाजुक छ, गम्भीर छ। वाह, बाटो त यार रोसिखोला खोला पनि एकदमै यहाँ डेन्जरै थियो। आकाशै छ गएर my goodness, अब कहिले बन्ला बाटो? नेपालको स्थिति यही हो। गाह्रो छ गाइस। अस्तिको लगातार बर्साले सडक चेद्बिछेद बनाएको। एउटा के राखेको छैन, एउटै के राखेको छैन गाइस। पुरा खोलाको बाटो गाइस, रोसिखोला यस्तो छ। खोला यहीँ छ, यहीँ बाटो छ। माथिबाट सबै टाँसी झारेको छ। कसरी बनाउनु, बनाउनु सम्भव छैन। एकदमै पानी पऱ्यो भने चाहिँ एकदमै डरमर्दो हुने रहेछ यो रोसिखोला। यो ठाउँमा पनि एकदमै खोला खोला जानुपर्ने स्थिति छ।
गाह्रो छ हौ, गाह्रो छ। डुबाउन यो घरहरू पनि परेको छ। सो एकदमै डेन्जर 3-4 दिनको बर्साद्ले गर्दाखेरि यो हाम्रो यसरी पनि गरेको छ, बस्या रहेछ। अनि वा ठिक्क बनाएको बाटो समयमा आयो भने त गाह्रो बाटो छैन, सिङ्गल बाटो मात्र रहेछ। यो माथिदेखि यहाँदेखि माथि त्यत्रो माथि हाइटबाट बसाएको। ढुक्कै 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 हानिसकेको छ। यार रोड हो, के पाप लागेको हो। त पानी कोहेर चाहिँ मैले जीवनमा गाइस फर्स्ट टाइम भन्नुपर्छ, पुरा खोला खोला भएको छ। र यतिको नेपाल सरकारले सर्टेन टाइममा गाडी चलाउनु भनेको राम्रो कुरा हो। सो भए पनि किनारै पिच बनाइदिए एकदमै एकदमै अझै बेस्ट हुन्छ। तलको पानी यहाँसम्म आएको ठाउँमा यहाँ बाबारे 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 बाबा सकिएन हौ। सडक एकदमै छेद विच्छेद बनाएको छ। अब हेर्न सक्नुहुन्छ गाइस, वा यता माथिबाट रोड थियो पहिला, यहाँ त छेद विच्छेदै बनाएको छ, छेद विच्छेदै बनाएको छ। यो खोला छेउछाउ जग्गा भौती बनाउनु एकदमै रिक्सी हुने भयो त। अब त पहिले त यस्तो खासै थाहा पाएको थिएन। यो सिचुएसनमा चाहिँ अब एकदमै त्यो छ लाग्छ।
खोला खोला बाटो, खोला खोला बाटो। ओ मामा, पानी रहेछ हौ, पानी।